बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ।
स्वागत छ यहाँलाई रेडियो टिभी नेपालमा।
धन्यवाद। नमस्ते, म अञ्जना खड्का दोलखाबाट।
दोलखाबाट काठमाडौँ आउनु भएको छ, के को लागि काठमाडौँ आउनुभयो?
हजुर, के को लागि भन्दा पनि मेरो बसाइ चाहिँ काठमाडौँ नै हो भन्नुपर्छ, बसाइ नै हो।
ए, काठमाडौँ बस्नुहुन्छ?
हजुर हजुर
काठमाडौँमा जब गर्छु भन्नुभयो है?
हजुर
ए, जसो तसो काठमाडौँमा पालिएकै छ।
हजुर, जसो तसो काठमाडौँमा पालिएकै छ भन्नुपर्छ।
काठमाडौँ जब गरेर खान सकिन्छ?
नसके पनि सक्नै पर्छ।
सक्नै पर्छ है।
हजुर, घर फ्यामिली सबै लिएर आइसकेपछि सङ्घर्ष गरेर केही नै यी नै गर्छु भनेर साङ्गीतिक क्षेत्र पनि अगाडि बढ्छु भनेर आइसकेपछि त जसरी पनि टिक्नै पर्यो, टिक्नको लागि जसरी पनि सङ्घर्ष गर्नै पर्छ।
है, एकदमै मिठो गीत गाउनुहुन्छ अरे भन्न सुनेको हामीले त, कस्तो गीत गाउनुहुन्छ है, सुन्न पाए हुन्थ्यो है।
हजुर, हुन्छ, त्यति मिठो त गाउँछु जस्तो त लाग्दैन, त्यो चाहिँ अब दर्शकहरूको हजुरहरूको हातमा हुन्छ।
ल सुनौ न त यतिखेर है।
हुन्छ।
ल
को होला र म जति रुने, रुँदै रुँदै आँसुले मुख धुने, अन्धोपनको प्रेमले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ। बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ।
एकदमै तिमी बिना बाँच्न सक्दिनँ, के भन्नु पऱ्यो?
तिमी बिना मर्छु म, बरु संसार भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिनँ।
तिमी बिना है।
हजुर,
के छ माया प्रेम कतिको छ? विवाह भयो
विवाह भइसक्यो, यो गीत मात्रै हो, त्यस्तो माया प्रेममा भुल्न नसक्ने स्थिति छैन, त्यस्तो अवस्था आएको छैन अहिलेसम्म।
है? हो।
हजुर,
विवाह चाहिँ कस्तो, भागी विवाह हो कि माघी विवाह हो कि के हो नि?
त्यो त कस्तो भन्ने खोइ।
प्रेम विवाह हो।
हजुर
स्कुल पढ्दाखेरि लपरेको थियो?
हजुर,
स्कुल पढ्दाखेरि लपरे हो?
स्कुलभन्दा पनि म चाहिँ वैदेशिक रोजगार खाडी मुलुक गएको थिएँ, त्यतै त्यतै भन्नुपर्छ।
है, विदेशमा नै जानुभयो त्यहाँ।
हजुर हजुर, म 5 वर्ष।
कति वर्ष बस्नुभयो विदेशमा? 5 वर्षसम्म विदेश बस्नुभयो है।
हजुर हजुर,
कस्तो हुँदो रहेछ विदेशमा बस्दै गर्दाखेरि नेपालको याद आयो कि आएन?
धेरै गाह्रो हुन्छ नि अर्काको देशमा, कति धेरै कति याद आउँछ, कति बिमारी हुँदा हरपल अब आफू अशक्त हुँदा पनि लास्ट स्टेज पुग्दा पनि काममा जानु पर्दाखेरि त किन विदेशमा आएछु, किन विदेशमा जानु परेको होला, सायद नेपालमै सम्पूर्ण थियो, हाम्रो देशमै यस्तो रोजगार थियो भनेदेखि यतिसम्म त हुँदैन थियो होला जस्तो लाग्थ्यो।
है, दुःख लाग्थ्यो होला उहाँ गएर।
हजुर, जानु नपरोस् जस्तो लाग्थ्यो, तर पनि अब बाध्यता परिस्थितिले गर्दाखेरि फेरि पनि बाहिरको प्रोसेस चालि नै रहेको छु।
फेरि पनि जाने तयारी गर्नुभएको छ?
हजुर, अब यहाँको हाम्रो नेपालको रोजगारले के नै गर्न सकिन्छ र, काठमाडौँको ठाउँमा सारा फ्यामिली ल्याएर राखिसकेपछि त।
फेरि जाने।
हजुर, जाने प्लानिङ नै गरिरहेको छु, सक्सेस भएको छैन अलिकति।
घरमा को को हुनुहुन्छ?
घर बाबा मम्मी बहिनी छोरी।
ठिक छ, फेरि पनि विदेशको प्लान गर्नुभएको छ होइन?
हजुर,
के छ काठमाडौँमा आउनुभएको छ गीतहरू गाउने, अनि के छ दोहोरी साँझतिर जाने गीतहरू गाउने गर्नुभएको छ कि छैन?
छैन, एल्बमहरूमा चाहिँ 9-10 वटा एल्बममा गाइसकेको छु।
ए, एल्बममा गाउनुभयो
हजुर, एल्बममा गाइसकेँ, तर गाएर अब भनेको जस्तो भिडियो बनाउन सकेन, त्यसले गर्दाखेरि अब सबैभन्दा मेन त पैसा चाहियो, पैसाको अलिकति, अनि त्यसपछि त्यसले गर्दा पनि अलिकति सफलता चाहिँ पाउन सकिएन।
है? तपाईँको गीतहरू बजारमा पनि आइसकेका छन् त्यसो।
आइसकेका छन् धेरै।
एउटा गीत सुनाइदिनुहोस् न त, तपाईँको आफ्नै बजारमा आएको गीत।
हुन्छ।
ल।
हे समाजले चाहेन देखन बाध्य भए कविता गीत लेख्न, मुटु जलायो मेरो मायालु, मुटु जलायो तिम्रो मायाले आगो बलायो। चाहेन देखन बाध्य भए कविता गीत लेख्न, मुटु जलायो मेरो मायालु, मुटु जलायो तिम्रो मायाले तिम्रो मायाले आगो बलायो।
है, एकदमै मिठो छ।
हजुर,
कोसँग गाउनु भएको थियो यो गीत?
यो चाहिँ एकल गीत हो।
ए, एकल गीत।
हजुर, एकल लेडिजले सन्जु लामा, मैले त्यसपछि यो मेन यसमा साथ चाहिँ केतन दाईको छ, केतन दाईकै थ्रुबाट गाउन अवसर पाएको।
तपाईँ बजारमा त आइस है।
हजुर,
कति जति गीत गाउनुभयो अहिलेसम्म?
अहिलेसम्म एक्ज्याक्टली दुईवटा चाहिँ अडियो मात्रै फाइनल गरेर राखेको छु, भिडियो आउनै बाँकी छ। 7 र 8वटा चाहिँ बजारमा आइसकेको छ बाहिर।
बजारमा आएछ। कस्तो लाग्यो तपाईँलाई गीत सङ्गीतमा पनि एउटा भिजिसकेको मान्छे, गीतहरू पनि गाइसकेको होइन, कस्तो लाग्यो गीत सङ्गीतको यात्रा?
भिजिसकेको गीत सङ्गीत त सानैदेखि एम नै गीत सङ्गीत क्षेत्रमा एउटा सफल हुनु हो, तर जुन सोचेको जस्तो चाहिँ कहिले पनि नसकिने रहेछ। यसमा चाहिँ धेरै नै कठिनाइ नै रहेछ।
गीत सङ्गीतमा
गीत सङ्गीतमा गएर चाहिँ म सफल बन्छु भोलि भन्नको लागि चाहिँ त्यति कठिनाइ के त्यति सजिलो छैन जस्तो लाग्यो कि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति अब हारै मानिसकेको छु।
जो साह्रै खानुभयो।
हजुर
अब धेरै नयाँ साथीहरू पनि गीत सङ्गीत गाउनुपर्छ, गीत सङ्गीतमा भविष्य खोज्नुपर्छ भन्दै धेरै साथीहरू पनि आइरहनु भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ त नि तपाईँ?
हजुर, उहाँहरूलाई पनि सङ्घर्ष गर्नु, सङ्घर्ष गरेर सफल त भइन्छ, तर धेरै कठिनाइ अवस्थाबाट नै गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ अब सबै जिम्मेवारी फ्यामिलीदेखिको लिएर आफू सात सातजनाको फ्यामिलीको एउटा आफू गार्जेन भएको हुनाले त्यसले चाहिँ मैले गीत सङ्गीतलाई भन्दा पनि फ्यामिली मेम्बरलाई चाहिँ मान्यता दिनुपर्ने हुनाले मैले चाहिँ निरन्तर दिन धेरै मलाई कठिनाइ नै छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ धेरै गाह्रो भएको हुनाले निरन्तर दिनै सकेकै छैन।
है, पढाइले
हजुर, रहर भएर पनि आफ्नो गीत सङ्गीत लाग्ने, गीत सङ्गीतमा केही गर्छु भन्ने चाहना हुँदा पनि एउटा घर फ्यामिलीको कारणले, जिम्मेवारीको कारणले गर्दाखेरि चाहिँ त्यत्तिकै मन मारेर बस्नुपर्ने बाध्य हुँदो रहेछ।
है, घरको कुन छोरी पर्नुभयो तपाईँ?
जेठी।
जेठी छोरी है।
हजुर हजुर
जेठी छोरी भएर पनि सबै कुराहरू हेर्नु पर्यो। अनि अब फेरि विदेश जान लाग्नु भएको छ होइन, पहिला पनि गइसक्नु भएको छ, अनि बाबा मम्मीको कतिको सपोर्ट छ नि यसमा?
हजुर। अब बाबा मम्मी त अब त्यस्तै हो, बुढाबुढी हुनुहुन्छ, उहाँहरूले के सपोर्ट के भन्नु र,
के भन्नुहुन्छ फेरि विदेश जाँदैछ छोरी भन्नुहुन्छ, के भन्नुहुन्छ?
नजा यहीँ गर भन्नुहुन्छ, भने जस्तो सजिलो सहज छैन, त्यसले गर्दाखेरि।
त्यो भएर पनि फेरि विदेश जाँदै हुनुहुन्छ है।
हजुर हजुर हजुर
ठिक छ, धेरै गीतहरू बजारमा पनि आइसकेका छन् तपाईँका, यतिखेर एउटा गीत सुनौँ न
हजुर, हुन्छ। ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो, रुँदै रुँदै गयो मेरो भाइ त। ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।
है। नबने दाइले आइन बहिनी माइती। कति भाइ हुनुहुन्छ घरमा?
हजुर, तिनवटा बहिनी।
कति भाइ बहिनी हुनुहुन्छ? तिनवटा बहिनी। अनि भाइ छैन?
हजुर, दाइ त हुनुहुन्छ तर आफ्नोपट्टिको हुनुहुन्न।
आफ्नोपट्टिको हुनुहुन्न भन्नाले?
हजुर, दोस्रो मम्मीपट्टिको चाहिँ हुनुहुन्छ।
ए, बाबाले दुईवटी मम्मी विवाह गर्नुभयो है।
हजुर,
ए, के छ साथमा अहिले बुबा साथमै हुनुहुन्छ त?
हुनुहुन्छ बुवा मम्मी, तिनवटा बहिनी, छोरी।
ए हो नि।
हजुर
अनि दाइ अर्को मम्मीबाट भन्नुभयो क्यारे है।
हजुर।
अनि के छ त, काठमाडौँमा आउनु भएको छ, सबै परिवार काठमाडौँमा छ भन्नुहुन्छ, कसरी दिनचर्याहरू बिताइरहनु भएको छ त यहाँले, कसरी बितेको छ काठमाडौँ?
अब दिनचर्या त यही हो, बिहान अफिस जाने, बेलुका घरमा आउने, त्यही फ्यामिलीसँग बस्ने, त्यही नै हो।
है,
हजुर,
ठिक छ। अनि के भन्नुहुन्छ त बाबा मम्मीले आउने काठमाडौँमा बसेर, घर कहाँ भन्नु पऱ्यो? दोल्खा है।
दोलखा। हजुर, दोलखाबाट धेरै भयो, 6-7 वर्ष नै भइसक्यो काठमाडौँको बसाइ।
दोल्खाबाट कहिले झर्नुभयो? 6-7 वर्ष नै भइसक्यो है काठमाडौँ बस्नु लागेको।
हजुर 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 हजुर।
अब फेरि पनि विदेश जाँदै हुनुहुन्छ। ठिक छ, यतिखेर गीत सङ्गीतको क्षेत्रमा पनि लाग्नुभएको, के सोचेर लाग्नु भएको थियो गीत सङ्गीतमा लाग्दै गर्दाखेरि तपाईँ?
गीत सङ्गीत भन्नु चाहिँ मेरो चाहिँ बालखै त्यही सानै बच्चादेखि नै मेरो एम हो, बच्चादेखि नै सोचेको थिएँ, तर सफल हुन सकेन के, जुन सोच्थेँ त्यो सोचेको भन्दा गीत सङ्गीतमा लाग्न धेरै कठिनाइ नै रहेछ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ लाग्छ सकिँदैन, सफल हुन्छ जस्तो चाहिँ लागेकै छैन। मैले चाहिँ पुरै हार मानेको छु। सायद अब फ्यामिली मेम्बरमा फुल्ली सपोर्ट भएको भएदेखि, ब्याक सपोर्ट भएको भएदेखि एउटा अगाडि बढ्न सकिन्थ्यो होला, तर ब्याक सपोर्ट पनि नै, एक्लै जता गए पनि जे गर्दा पनि हरेक दुःख बिमार हरेक हुँदा जो बिमारी हरेक पर्दा पनि अब एक्लै भिज्नु पर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ गाह्रो नै भएको जस्तो लाग्छ।
सबैको साथ सपोर्ट त्यतिर राम्रोसँग नपाइरहँदाखेरि पनि अलिक गाह्रो गाह्रो हुँदो रहेछ है।
हजुर हजुर
ठिक छ, यतिखेर एउटा गीत सुनौँ। उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ क्यारे, एउटा गीत सुनौँ यतिखेर है।
हुन्छ।
ल
बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, माया भए भेट्न आऊ एकचोटि, तिम्रै यादले पागल पागल बाँकी छु। दिनपछि रात फर्के जस्तै, औँसीले जुन पर्खे जस्तै, तिमीलाई मैले ए सानो पर्खिराख्या छु, तिमीलाई मैले ए सानो पर्खिराख्या छु।
हजुर, एकदमै मिठो आवाज छ, एकदमै मिठो गीत गाउनुभयो क्यार। उसो त हामी अन्तिममा पनि छौँ क्यार होइन, धेरै दर्शकले हेरिरहनु भएको छ र तपाईँलाई हुन्छ नि मनमा लागेका कुराहरू केही भनौँ भनौँ जस्तो लागेको र खुल्दुली भएका कुराहरू केही छन् भने भन्न सक्नुहुनेछ। कुनै प्रतिभा हुन्छ नि गीत सुनाऊ सुनाऊ जस्तो लागेको केही छ भने भन्न सक्नुहुनेछ।
नमस्ते, म अञ्जना खड्का। जतिले पनि मलाई अञ्जना खड्का भनेर चिन्नुहुने नहुनेलाई सम्पूर्णलाई बजारमा गीत त 6-7 वटा आइसकेको छ, तर राम्रोसँग चाहिँ बजार लिन सकेको छैन। त्यसमा पनि यो बजार लिने र नलिने दर्शकहरूको हातमा छ। यहाँहरूले साथ सपोर्ट माया गर्नु भने अवश्य नै म भोलिको दिनमा एउटा सफल कलाकार बन्न सक्छु भन्ने मेरो पूर्ण आशा गरेको छु।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।